म ताम्सालिङ नेवारमा स्वीकार्न तयार छु। मुख्यतः हिन्दू धार्मिक भित्र समेट्ने तरिकाले हिन्दू सापेक्ष भनेर भनेको छ।
हिन्दूकरण।
धर्मनिरपेक्ष यसरी भनौँ, हिन्दू धर्मनिरपेक्ष त भनियो, तर संविधानमा हिन्दू सापेक्ष भनेर लेखिएको छ। हिन्दूत्वको नाममा खोला नाला डाँडा काँडाको नाममा नाम राखी नामाङ्कन गरिन्छ भने सोही स्थानको थाक थलोमा बस्नेको पहिचान चाहिँ किन नहुने? हामी मुख्यतः पहिचान पक्षधरलाई सहयोग गर्ने र आदिवासी को यो तेस्रो जनआन्दोलनलाई हामी समर्थनको लागि हामी उभिएका हौँ र पीडित लैङ्गिक, भाषिक, भौगोलिक र उत्पीडनमा परेको जति पनि समुदायलाई हामी सहयोग र साथ समर्थनको लागि हामीसँग प्रशस्त मात्रामा मिडिया कर्मी सम्पर्कमा छैन।
हो।
हाम्रो आवाजहरू धेरै थरीबाट, धेरै पृष्ठभूमिबाट उठ्नु खोजिरहेको छ, तर त्यो आवाजलाई चाहिँ कहीँ मिडिया बाजी भएको देखिँदैन। त्यो पनि एउटा नसलवादको एउटा प्रकाष्ठा हो। त्यसले गर्दा
दर्शकवृन्द, देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा फिगुरे अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ अभियन्ता दावा शेर्पा। उहाँ चाहिँ 3 नम्बर प्रदेशको चाहिँ पुनः नामकरण हुनुपर्छ भन्ने अभियानमा चाहिँ जोडिनु भएको छ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद यहाँहरूलाई लगायत फिगर अनलाइन टिभीलाई पनि।
के छ तपाईँहरूले चाहिँ 3 नम्बर प्रदेशमा चाहिँ बागमती प्रदेशको नाम चाहिँ भएन, यो बागमती प्रदेश हट्नुपर्छ र यसको पुनः नामकरण हुनुपर्छ भनेर जुन आज चाहिँ अभियान एउटा गठन गर्नुभयो, के छ यसको मुख्य उद्देश्य के हो?
ठिक छ, तपाईँले राम्रो प्रसङ्ग उठाउनुभयो। यो हामीले आज धेरै वर्षपछिको हामीले प्रयासलाई सफल भएको छ। आज हामी 3 नम्बर प्रदेश चाहिँ विभिन्न टिमहरूबाट हामी सामूहिक रूपमा हामी भेला भएका छौँ र बागमती प्रदेश चाहिँ हिजोदेखि पनि हुनुहुन्न भनेको थियो। किनभने बागमती प्रदेश भन्नु बित्तिकै बागमती खोलाले प्रदेश मागेको थिएन, न कि तपाईँ हामी यही प्रदेशमा बस्ने हामी रैथानेको पहिचान झल्किने खालको नाम होस् भन्न चाहेको थियो। विगतमा हिजो 10 वर्ष जनयुद्धको कालखण्डमा पनि हामीले पहिचान सहितको नामाङ्कन भनेर संविधानमा पनि लेखनमा समावेश गर्न सकियो। तर संविधानमा के पनि लेखिएको छ भन्दाखेरि यहाँनिर बागमती राख्नुको कारण तत्त्व चाहिँ मुख्यतः हिन्दू धार्मिक भित्र समेट्ने तरिकाले हिन्दू सापेक्ष भनेर भनेको छ। धर्मनिरपेक्ष यसरी भनौँ, हिन्दू धर्मनिरपेक्ष त भनियो, तर संविधानमा हिन्दू सापेक्ष भनेर लेखिएको छ।
हिन्दूकरण।
त्यो भित्र चाहिँ बागमती राख्यो उहाँहरूको स्वैच्छिक आधारमा, तर हामी असन्तुष्टि छौँ। त्यसले गर्दा हामी पुनः नामाङ्कन को लागि हामी एकताबद्ध भएका छौँ।
तपाईँले जुन चाहिँ बागमती चाहिँ यहाँको समुदायले मागे होइन, नदीले मागे होइन, नदीको नाम बागमती भन्नुभयो होइन। तपाईँले एउटा कुरा थाहा छ, किनभने कुनै पनि ठाउँको नाम चाहिँ समुदायगत रूपमा राख्नु हुँदैन, त्यसले चाहिँ विभेद गर्छ। त्यहाँको चाहिँ नदी नाला पहाड त्यस्तो चाहिँ एउटा प्राकृतिक स्रोत साधनको नाममा राख्नुपर्छ भन्ने कुरा हजुरलाई याद छ कि छैन? यस विषयमा तपाईँ के भन्नुहुन्छ?
तपाईँको पक्ष भनेको अहिले हिन्दूकरण विस्तारको पक्षमा भन्यो। यथार्थ कुरा हामीले के पनि बुझ्नुपर्छ भन्दाखेरि यतिखेर तपाईँ हामीले प्रत्यक्ष देखेका छौँ बुद्धिस्टहरूको मठ मन्दिरहरू मासिँदै र हुलिया बिगार्दै हिन्दूकरण गरेको तपाईँहरूले सबै विदित छ, यो सबैले महसुस गरेको विषय हो। र अहिले त त्यसै तपाईँले मूल्याङ्कन मुना यो खरेल थोक नमुनाको लागि बाहुने पार्टी है, अनि उयो सुडाल गाउँ इत्यादि राख्छ भने त्यो चाहिँ उहाँको पहिचानको नाम राखियो। तर प्रदेशको नाम चाहिँ सिधै बागमती राख्नुको कारक तत्त्व गम्भीर छ नि यहाँ। तपाईँले हामीले सबैले महसुस गर्ने विषय हो। हिन्दूत्वको नाममा खोला नाला डाँडा काँडाको नाममा नाम राखी नामाङ्कन गरिन्छ भने सोही स्थानको थाक थलोमा बस्नेको पहिचान चाहिँ किन नहुने? त्यो खोला त पहिल्यैदेखि थियो, डाँडा काँडा त पहिल्यैदेखि थियो, तर त्यो स्थानमा बस्ने रैथानेले आफ्नो पहिचानको आधारमा नामाङ्कन खोज्दाखेरि यो गलत त हुन्छ भन्ने र डाँडा खोला चाहिँ उपयुक्त हुन्छ भन्ने, डाँडा खोलालाई चाहेको त होइन नि, यो विषय हो कि।
अब तपाईँ एउटा शेर्पा समुदायको हुनुहुन्छ होइन, तर तपाईँकै समुदायको तपाईँकै दाजुभाइहरू होइन आङ्गाजीहरू हुनुहुन्छ, उहाँले चाहिँ शेर्पालुङ पनि मागिरहनु भएको छ, तर तपाईँ फेरि नेवा ताम्सालिङ मागिरहनु भएको छ, किन? यो खास के हो कुरो?
तपाईँले एउटा प्रसङ्ग चाहिँ
होइन, तपाईँकै समुदायको विरोध होइन, भोलि आङ्गाजीले नै सोध्नु होला होइन, खास मैले नबुझेको कुरा हो कि यस विषयमा प्रश्न पारिदिनुहोस् त।
धन्यवाद। यहाँनिर यस्तो छ, हामी मुख्यतः 10+1लाई हामी मान्यता दिन्छौँ। यो 7 प्रदेश भनेको वितरणमुखी छ, किन भन्दा यो प्रतिस्पर्धा र उहाँहरूको नीति र अहिलेको निर्वाचन प्रणालीभित्र चाहिँ उहाँहरू अटाउने खालको 7 प्रदेश हो। यहाँ चाहिँ तपाईँको प्रतिस्पर्धामा विकास हुँदैन, यो चाहिँ नातावाद, कृपावाद, पार्टीवादमा जाने हो, त्यो चाहिँ वितरणमुखी हो। त्यसले गर्दाखेरि सबै समुदायको बराबरी हक अधिकार सुनिश्चित होस् र सहअस्तित्वमा परिणत होस् भन्ने हाम्रो उद्देश्य हो। हामी जातिवाद, यो धार्मिकवाद भन्ने होइन। त्यसले गर्दा हामी सबै अटाउने खालको प्रदेशको नामाङ्कन भयो भने म ताम्सालिङ नेवारमा स्वीकार्न तयार छु। किनभने यो भित्र हिजो अब म उदाहरणको लागि मानिलिउँ ल, बागमती हिन्दूकरणको एउटा पहिचान हो नि, हिन्दूको पहिचानमा हामी स्वीकारिरहेका छौँ भने तपाईँले भनेकै जस्तो चाहिँ भोलि अन्य पहिचानको आधारमा चाहिँ अन्य समुदायको नाममा चाहिँ राख्नु बित्तिकै त्यहाँ वितण्डा मचिन्छ भन्नु चाहिँ अलिक भ्रामक हो।
होइन नि त। अनि अब एउटा कुरो के हो भन्दाखेरि अब हिजो नेवा ताम्सालिङमा नि धेरै आन्दोलनहरू होइन अभियानहरू नभएको होइन, बार बार भइरहेको छ होइन, तर सबै तुइरहेको छ। तर यसै विषयमा पनि फेरि तपाईँहरूले त्यही अभियानलाई चाहिँ दोहोऱ्याएर 3 नम्बर प्रदेशको चाहिँ पुनः नामकरण भनेर चाहिँ तपाईँहरू अगाडि बढिरहनु भएको छ कि यसमा कुनै त्यस्तो अप्सन पनि छ कि यही नेवा ताम्सालिङ नै हुनसक्छ त? कुरा के हो भने यसैलाई अगाडि बढाउनुपर्छ भन्ने हो कि अरू पनि हुनसक्छ भन्ने कुरा हो
अहिलेले यसैलाई अगाडि बढाउनु।
अहिले यसमा?
अहिले पुनर्नामाङ्कन मात्रै हो हाम्रो अभियान। भोलि विभिन्न बुद्धिजीवी लगायतका विभिन्न टेरिटोरी र भनौँ न प्रदेश बाँडफाँडको क्रममा त तपाईँको नाम कहाँनिरबाट कहाँसम्म भन्ने एउटा क्षेत्रको टेरिटोरीमा जे पनि हुनसक्छ। भोलि नेवा स्वायत्त पनि हुनसक्छ, ताम्सालिङ स्वायत्त प्रदेश पनि हुनसक्छ, यस्तो पनि हुनसक्छ, नभए नेवा ताम्सालिङ संयुक्त प्रदेश पनि हुनसक्छ।
तपाईँ एउटा अभियन्ता भएको कारण होइन, जुन चाहिँ तपाईँहरूको यो अभियान चाहिँ एउटा पार्टीगत रूपमा चाहिँ भातृ सङ्गठन भएर जान्छ या स्वतन्त्र भएर अगाडि बढ्छ?
यसरी भनौँ, हामी मुख्यतः पहिचान पक्षधरलाई सहयोग गर्ने र आदिवासी को यो तेस्रो जनआन्दोलनलाई हामी समर्थनको लागि हामी उभिएका हौँ र पीडित लैङ्गिक, भाषिक, भौगोलिक र उत्पीडनमा परेको जति पनि समुदायलाई हामी सहयोग र साथ समर्थनको लागि हामी 3 नम्बर प्रदेश पुनर्नामाङ्कन गठन भएको हो।
हो। अब तपाईँहरूको यो अभियानले चाहिँ विगतहरूमा चाहिँ धेरै सङ्गठनहरू होइन एउटा पहिचानवादीहरू जन्मियो, तर सबै तुइयो, बुझ्नुभयो नि। तर अब यसले चाहिँ तपाईँको भविष्यमा चाहिँ यसले चाहिँ गन्तव्यमा पुग्न सक्छ भन्ने चाहिँ तपाईँहरूले चाहिँ आम नागरिकहरूले चाहिँ तपाईँले कसरी चाहिँ विश्वास त दिलाउन सक्नुहुन्छ त?
हजुर, धन्यवाद। यो प्रसङ्गमा अलिकति महत्त्वपूर्ण विषयहरू पनि लुकेको छ। हिजो तुएको भन्दा पनि उहाँहरूले निरन्तरता दिनु सकेन। त्यहाँनिर के थियो भन्दाखेरि पहिचानको सवालमा अन्यलता थियो र सत्ता समीकरणमा एकल जातीय वर्चस्व थियो र उहाँहरूले दबाबमा अन्य समुदायबाट उठेको आवाजहरू दबियो कि दबायो, त्यसले गर्दाखेरि हो। तर हामी कसैको दलगत हामी झोला बोकेर हिँडेको छैनौँ। हामी विशुद्ध पहिचानको सवालमा हामी उभिएका छौँ। त्यो समर्थनको लागि चाहिँ हामी उभिनेछौँ र मलाई लाग्छ देश विदेशबाट सम्पूर्ण पहिचान पक्षधर र उत्पीडन समुदायले समर्थन र साथ दिनेछ भन्ने मलाई आशा लागेको छ।
के छ अब यो अभियानले चाहिँ अब कसरी काम गरेर चाहिँ तपाईँहरूले अगाडि बढ्नुहुन्छ, कसरी चाहिँ आम नागरिकहरूको चाहिँ विश्वास दिलाउनुहुन्छ त?
धन्यवाद। यो अलिकति गम्भीर प्रश्न हो। तपाईँको यहाँनिर त धेरै कामहरू कुराहरू लथालिङ्गै अवस्थामा छ, किनभने हामीले जस्तो सुकै आवाज उठाए पनि आवाज बुलन्द हुन सकिरहेको छैन। हामीसँग प्रशस्त मात्रामा मिडिया कर्मी सम्पर्कमा छैन। हाम्रो आवाजहरू धेरै थरीबाट धेरै पृष्ठभूमिबाट उठ्नु खोजिरहेको छ, तर त्यो आवाजलाई चाहिँ कहीँ मिडिया बाजी भएको देखिँदैन। त्यो पनि एउटा नसलवादको एउटा पराकाष्ठा हो। त्यसले गर्दाखेरि तपाईँ हाम्रो आवाज चाहिँ कहीँ निकाल्नु खोज्दा पनि निस्किँदैन। मुख्यतः राज्य संयन्त्रमा एउटै खाले समुदायको वर्चस्व कायम रहेकाले मिडियामा हेऱ्यो त्यस्तै अनुहार, राज्य सत्तामा हेऱ्यो त्यस्तै अनुहार, प्रशासनदेखि एउटा सुशासनसम्म पनि अड्डा अदालतदेखि तपाईँको न्यायालयसम्म एउटै समुदायको अनुहार देखिएपछि हामी त्यहीँनिर चुकेका छौँ कि त्यही हो विषय चाहिँ।
अब अन्तिममा अब देश तथा विदेशमा रहनुभएका सबै जो चाहिँ तपाईँले हेरिरहनुभएका दर्शकबिनहरूलाई चाहिँ अन्तिममा तपाईँको के आग्रह छ त?
धन्यवाद, मलाई एउटा प्लेटफर्म दिनुभयो। आदरणीय सम्पूर्ण प्रवासतिर बस्नुहुने र स्वदेशमा बस्नुहुने लगायत उत्पीडन, जातीय उत्पीडन, धार्मिक उत्पीडन र दमित भएर बस्ने मित्रजन साथीहरू, अब तपाईँ हामी राजनीतिभन्दा अलिकति माथि उठेर सोच्नु पर्यो र पार्टीभन्दा अलिकति फरक ढङ्गले सोचेर सामूहिक रूपमा हामी कहाँनिर चाहिँ चुक्यौँ त, कुन विषयमा चाहिँ हामी भुल्यौँ त र कस्तो खालको संयन्त्रमा चाहिँ हामी फस्यौँ त, त्यो विषयवस्तु चाहिँ अन्तरात्माले सोच्नु जरुरी छ। छातीमा हात राखेर समग्र रूपमा तपाईँ हामी एक ढिक्का भएर अगाडि बढ्नु छ। त्यसको लागि तपाईँहरू तयार हुनुहोस्। हामी विभिन्न माध्यमद्वारा हामी प्रस्तुत हुने क्रम जारी छ। त्यसको लागि तपाईँहरूले हरेक क्षेत्रमा आफ्नो आफ्नो आर्थिक, नैतिक, भौतिक कुन तरिकाले साथ समर्थन दिन सक्नुहुन्छ, यहाँहरू तयार रहनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।